सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणका लागि हुनुहुन्छ रति बस्नेत। सुरुमा प्रमुख समाचार। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 3 महिना पुरा, निर्वाचन केन्द्रित उच्च स्तरीय राजनीतिक संवाद समिति गठन। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको आचार संहितामा केही नयाँ व्यवस्थाहरू थप, चुनावी खर्च पारदर्शी बनाउने निर्वाचन आयोगको प्रस्ताव। कर्णाली प्रदेश सभाको हिउँदी अधिवेशन अझै अन्यलमा, सरकारले बैठक आह्वान गरी वैकल्पिक व्यवस्था गर्न तयार रहेको सचिवालयको भनाई। चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म कर्णाली प्रदेशको 300 आयोजनाको ठेक्का व्यवस्थापन, अझै 253वटा आयोजनाहरू बाँकी। र बाँकेमा यस वर्ष 1,80,000 नागरिक शीतलहरबाट प्रभावित हुन सक्ने पूर्वानुमान, उनीहरूलाई जोगाउन विभिन्न उपायहरूको खोजी। समाचार अब विस्तारमा। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले 3 महिनाको अवधि पूरा गरेको छ। जेनजी आन्दोलनको जगमा बनेको सरकारले आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्ने मुख्य कार्यभार लिएर कामलाई तीव्र बनाएको छ। निर्वाचनका लागि माहौल बनाउन सरकारले दल र जेनजी युवाको विश्वास जित्न संवाद बढाइरहेको भए पनि मुख्य राजनीतिक दलहरूले भने निर्वाचन सुरक्षाको सुनिश्चितताप्रति प्रश्न गरिरहेका छन्। जेनजी आन्दोलनपछि उत्पन्न अन्यलपूर्ण परिस्थितिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भदौ 27 गते मुलुकको नेतृत्व सम्हाल्नु भएको थियो। जेनजीसँग 10 बुँदे सम्झौता मार्फत सरकारले जेनजी आन्दोलनलाई संस्थागत गर्ने र युवामा आशा जगाउने काम गरेको छ। सेवा प्रवाह चुस्त दुरुस्त पार्न नियमित फलोअप सहित रुग्ण आयोजनाको ठेक्का तोड्ने जस्ता प्रशासनिक र नीतिगत सुधारका प्रयत्न पनि सरकारले गरेको छ। त्यसबाहेक जेनजी समूह र राजनीतिक दलहरूलाई विश्वासमा लिन सरकार नियमित संवादमा छ। प्रधानमन्त्रीले सुरुमा 11 सदस्यीय मन्त्री परिषद बनाउने घोषणा गरे पनि पटक पटकको विस्तारपछि 14 सदस्यीय बनाइएको छ। यसैबीच सरकारले विभिन्न राजनीतिक दल र सरोकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले कानुन मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। समितिको सदस्यमा सञ्चार मन्त्री खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहनु भएको छ। बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्यमा प्राध्यापक डाक्टर सुनीति श्रेष्ठलाई नियुक्त गरेको छ। बैठकले प्रचलित कानुनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजको आधिकारिकताको लागि आई टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास वा व्यवस्थालाई हटाउने निर्णय पनि गरेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय गरेको र हाल राय सुझावका लागि सार्वजनिक गरेको निर्वाचन आचार संहिता 2082मा केही नयाँ व्यवस्था थप गरेको छ। खर्च वा आम्दानी सबै बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, सबै बिल तथा भरपाई राख्नुपर्ने लगायतका नयाँ व्यवस्था थप गरेको हो। निर्वाचनमा हुने खर्चको स्रोतको पारदर्शिता कायम गर्न यस्तो व्यवस्था गर्न लागि आयोगले जनाएको छ। उम्मेद्वारले खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्नेछ। निर्वाचनमा खर्च गर्दा उम्मेद्वारको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्ने र तोकिएका पदाधिकारीको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनुपर्ने व्यवस्था गरिएको छ। यसैगरी 25,000 भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक वा वित्तीय संस्था मार्फत नै गर्नुपर्ने जनाइएको छ। व्यक्ति वा संस्थाबाट स्वैच्छिक सहयोगका रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई बैंक वा वित्तीय संस्थामा जम्मा गराउनु पर्नेछ। आम्दानी तथा खर्चको विवरण प्रचलित कानुन बमोजिम आयोगले तोकेको ढाँचामा जिल्ला निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्ने व्यवस्था थप गरिएको हो। कञ्चनपुर स्थित तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा विस्थापित परिवारले स्थायी पुनर्स्थापनाको माग गर्दै सुदूरपश्चिम प्रदेश राजधानीमा दबावमूलक आन्दोलन सुरु गरेका छन्। विस्थापन भएको करिब 2.5 दशक बितिसक्दा पनि राज्यबाट सुनवाई नभएको भन्दै पीडितहरूले प्रदेश सरकारलाई 7 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएका छन्।
विक्रम सम्वत 2058मा आरक्षण क्षेत्र विस्तार गर्दा घरबार गुमाएका पीडितहरूले उचित बसोबास, क्षतिपूर्ति र द्वन्द्व पीडितको मान्यता माग गर्दै आइतबार सुदूरपश्चिम प्रदेशका कार्यवाहक मुख्यमन्त्री बहादुर सिंह थापालाई ज्ञापन पत्र बुझाएका छन्। माग सम्बोधनको प्रक्रिया 7 दिनभित्र अगाडि नबढे सशक्त सङ्घर्षमा उत्रिने उनीहरूको चेतावनी छ। सङ्घर्ष समितिका अध्यक्ष जयबहादुर रोकायाले पुनर्स्थापनाको विषय 2.5 दशक नजिक पुग्दा पनि समाधान नहुनु राज्यको गम्भीर व्यवस्था भएको बताउनुभयो। मुलुकमा राजनीतिक व्यवस्था परिवर्तन भइसके पनि पीडितहरू आश्वासनमै सीमित हुनु परेको उहाँको गुनासो छ।
अब यहाँ के के किसिमको एक हप्ताको हामी अल्टिमेटम दिएर जान्छु। एक हप्ताभित्र 7 नम्बर प्रदेशको मुख्यमन्त्री कार्यालयभित्रबाट हाम्रो आरक्षकको समस्याको समाधान बारेमा तुरुन्तको तुरुन्त डिसिजन नआएपछि हामी फेरि फेरि पनि यो वनमन्त्रीको कार्यालय अगाडि आरक्षक पीडितहरू फेरि यहाँ धरना बस्न बाध्य हुन्छन्।
पीडित परिवारले प्रति परिवार कम्तीमा 10 कट्टा जग्गा, घरगोठ, काठपात, अन्नपात लगायतका विस्थापनका क्रममा जलाइएका सम्पत्तिको क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग अघि सारेका छन्। साथै तत्काल स्थायी पुनर्स्थापनाको व्यवस्था गर्नुपर्ने उनीहरूको जोड छ।
मागहरू सम्बोधन गर्छु भनेर झुटा आश्वासन परराष्ट्र मन्त्री, वन मन्त्रालयको सचिव र वन मन्त्री आएर झुटा आश्वासन दिए, अनसन तोड्यो।
कृष्णपुर नगरपालिका 2 बनहरा र निकुञ्जको ढक्का शिविरमा बस्दै आएका आरक्षण पीडितहरू पछिल्लो समय कञ्चनपुर स्थित जडीबुटी कम्पनीको जग्गामा अस्थायी रूपमा बसोबास गर्दै आएका छन्। यसअघि पनि पीडितहरूले विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन्। गत साउनमा कञ्चनपुरका 3 स्थानमा अनिश्चितकालीन हडताल गरेका उनीहरूले जिल्ला प्रशासन कार्यालयको मूलगेट र डिभिजन वन कार्यालयमा रिले अनसन समेत गरेका थिए। पीडितहरू वन्यजन्तुको आक्रमणबाट हरेक वर्ष ज्यान गुमाउन बाध्य भएका छन् भने शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवा सुविधाबाट समेत वञ्चित भएका छन्।
मेरो बालबच्चा अहिलेसम्म माइती घरमा छन्। म चाहिँ शिविर, मेरो श्रीमान पनि शिविरबाट बित्नुभयो। कुर्दा कुर्दै कहिले हुन्छ कि हुन्न कि भन्ने भन्दा भन्दै पनि।
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्तारका नाममा विस्थापितहरूको समस्या समाधान गर्न पटक पटक गठन भएका आयोग र दिइएका आश्वासनले पीडितको पीडा कम हुन सकेको छैन। अब पनि समयमै ठोस निर्णय र पुनर्स्थापनाको स्पष्ट योजना नआए आरक्षण पीडितहरूको सङ्घर्ष थप चर्किने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
अहिलेसम्म सुरु भइसक्नुपर्ने कर्णाली प्रदेश सभाको हिउँदी अधिवेशन अझै अन्यलमा परेको छ। संसदमा यसअघि नै दर्ता भएका विधेयकमाथिको छलफल र पारित तथा आवश्यक नयाँ ऐन निर्माणको काम धमाधम चल्नुपर्ने भए पनि अधिवेशन सुरु हुन सकेको छैन। अघिल्लो अधिवेशन अन्त्य भएको 4 महिना बितिसक्दा पनि कर्णाली प्रदेश सभाको अर्को अधिवेशन आह्वान भएको छैन। प्रदेश सभाको दोस्रो कार्यकालको छैठौं अधिवेशन अर्थात् बजेट अधिवेशन गत साउन 21 गते अन्त्य भएको थियो। वर्षे अधिवेशन विशेष गरेर सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित हुने हुँदा कानुन निर्माणको लागि हिउँदी अधिवेशन बढी सक्रिय रहने कर्णाली प्रदेशसभा सचिवालयले बताएको छ। अघिल्लो अधिवेशनमै संसदमा पेश भएका केही विधेयक छलफलकै क्रममा रहेका छन्, केही विषयगत समितिमा पठाइएको छ। तिनलाई टुङ्ग्याउनका लागि पनि हिउँदी अधिवेशन आह्वान गर्नुपर्ने प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलले बताउनुभयो। सरकारले बैठक आह्वान गरेमा सचिवालयले वैकल्पिक व्यवस्था गर्न तयार रहेको उहाँले बताउनु भएको छ। आगजनी र तोडफोडबाट भवनमा क्षति पुगेको कारण पनि तत्कालै बैठक आह्वानमा कठिनाई देखिएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो।
केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षको चौमासिकसम्म करिब 300 विकासी आयोजनाको ठेक्का व्यवस्थापन गरेको छ। चालु आर्थिक वर्षमा लगाउनु पर्ने कुल 526वटा ठेक्का मध्ये पहिलो चौमासिक अवधिसम्म 291वटा आयोजनाको ठेक्काको व्यवस्थापन भएको हो। अझै 253वटा ठेक्का व्यवस्थापन गर्न बाँकी छ। ठेक्का व्यवस्थापन भएका मध्ये सबैभन्दा धेरै पूर्वाधार विकास निर्देशनालयको 62वटा छन्। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय कर्णाली प्रदेशका अनुसार पूर्वाधार विकास कार्यालय दैलेखमा 52वटा ठेक्का व्यवस्थापन भएका छन्। मन्त्रालयका सिनियर डिभिजन इन्जिनियर प्रेम बहादुर ओलीका अनुसार पहिलो चौमासिक अर्थात् कार्तिकसम्म 291वटा ठेक्का लगाइसकिएको र लगाउने क्रम अझै जारी रहेको छ। यसैगरी बहुवर्षीय ठेक्कासहित स्रोत सहमतिका लागि पेश गरिएका आयोजना 57वटा रहेका छन् भने लागत तयारी अवस्थामा रहेका आयोजनाको संख्या 119वटा रहेका छन्। स्रोत सुनिश्चित हुनासाथ यी आयोजनाको ठेक्का लगाइने ओलीले बताउनुभयो। अहिले प्रदेश सरकारले 15 लाख मुनिका आयोजना नगर्ने नीति लिएको छ। शिक्षण सिकाइमा बालबालिकाको सहभागिता वृद्धि र सिकाइ स्तर सुधार गरी गुणस्तरीय आधारभूत शिक्षा सुनिश्चित गर्न सरकारले दिवा खाजा कार्यक्रम सञ्चालन गरेको छ। यो कार्यक्रमलाई व्यवस्थित र पोषणयुक्त बनाउन बर्दियाको बारबर्दिया नगरपालिकाले विद्यालयका भान्से तथा सहयोगीहरूलाई दिवा खाजा तयारी तालिम सञ्चालन गरेको छ।
सामुदायिक विद्यालयका बाल विकासदेखि कक्षा 5 सम्म अध्ययन गर्ने बालबालिकाहरूलाई नेपाल सरकारले दिवा खाजाको व्यवस्थापन गरेको छ। दिवा खाजा कार्यक्रमले भोक मेटाउने मात्र नभई पोषण अर्थात् शारीरिक र मानसिक विकासमा समेत प्रभाव पार्दछ। सामुदायिक विद्यालयमा दिवा खाजाको रूपमा जङ्क फुडको प्रयोग बढ्दै गएको जनगुनासो आउन थालेपछि बाह्रबर्दिया नगरपालिकाले हाम्रो खाजा हाम्रो उत्पादन हाम्रो आम्दानी भन्ने मूल नारासहित विद्यालयका भान्से तथा सहयोगीहरूलाई स्थानीय उत्पादनमा आधारित पोसिलो दिवा खाजा तयारी तथा भण्डारण सम्बन्धी 3 दिने क्षमता विकास तालिम सञ्चालन गरेको हो।
स्थानीय तहमा उत्पादन भएका चिजलाई त्यही परिकार बनाएर त्यसैले पकाएर हामीले हाम्रा बच्चालाई खुवायौँ भने स्वास्थ्यको निगरानी हामी धेरै गर्न सक्छौँ। बच्चाको स्वास्थ्य स्वस्थ राख्नु नै हाम्रो ठुलो लगानी छ।
शिक्षाको गुणस्तर सुधार तथा निशुल्क शिक्षामा जोड दिँदै गएको बाह्रबर्दिया नगरपालिकाले विद्यालयमा अध्ययनरत बालबालिकाहरूको स्वास्थ्यमा सुधार ल्याउन स्थानीय उत्पादनबाट परिकार बनाई प्रत्येक हप्तामा 6 दिनसम्म फरक फरक सन्तुलित खाजा खुवाउने उद्देश्य लिएको छ।
तपाईँहरूको किचनमा भोलि गइरहँदा बाह्रबर्दिया नगरपालिकाले, शिक्षा शाखाले, विभिन्न शाखाहरू मिलेर यस्तो मजाको कार्यक्रममा आयोजना गर्यो, देखिने खालको परिवर्तन भएछ भन्ने खालको सन्देश जान सकोस्, त्यो अपेक्षा चाहिँ मैले यहाँहरूका बिचबाट लिन चाहेँ।
तालिमका सहभागीले स्थानीय उत्पादनको प्रयोग गरी बनाइएको खाजा निकै स्वादिलो थियो। परम्परागत रूपमा विद्यालयमा खाजा बनाउँदै आएका भान्सेहरूले उक्त तालिमबाट सिकेको सिपलाई विद्यालयमा प्रयोग गर्ने बताए।
3 दिन पकैली, सिखली, जस्तो जाकर न ये कौन कतरा देना, कौन चीज कतरा देना कह सिखली, ऊ हिन एकदम बढ़िया हो।
जङ्क फुडमा अत्याधिक मात्रामा खराब पोषणयुक्त चिज, ट्रान्स फ्याट, चिनी, सोडियम र अनेक किसिमको रसायन हुन्छ। खास गरी जङ्क फुडलाई स्वादिलो आकर्षक बनाउनका लागि त्यसमा केही किसिमको खाद्य पदार्थ र रङ मिश्रण गरिन्छ। यस्ता खानेकुराले बालबालिकाको स्वास्थ्यमा नकारात्मक असर गर्दछ। तसर्थ जङ्क फुडको सेवनमा कमी ल्याई स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नतर्फ बाह्रबर्दिया नगरपालिकाले रणनीतिक योजना बनाएर काम गरेको देखिन्छ। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
गुल्मीका सामुदायिक तथा संस्थागत विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्ने उद्देश्यले प्रधानाध्यापक स्तरीय छलफल गरिएको छ। शिक्षा क्षेत्रको वर्तमान अवस्था, चुनौती र सुधारका उपायबारे साझा धारणा बनाउने उद्देश्यले कार्यक्रम गरिएको हो।
शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीको आयोजनामा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यसहित माध्यमिक तहका प्रधानाध्यापकहरूसँग जिल्ला स्तरीय बैठक गरिएको हो। बैठकमा जिल्लाभरका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकहरूको सक्रिय सहभागिता रहेको थियो।
यो कार्यक्रम भनेको शैक्षिक गुणस्तरसित जोडिएको कार्यक्रम छ र यसले आजको कार्यक्रमले पक्कै पनि गुल्मी जिल्लामा रहेको शैक्षिक जुन क्षति छ त्यसलाई निर्मूलन गर्नका लागि सहयोग गर्नेछ।
कार्यक्रममा शैक्षिक सुधारका लागि तयार पारिएको कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यपत्रमाथि छलफल गर्दै शिक्षण सिकाइ प्रक्रियाको प्रभावकारिता, विद्यालय व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धि र स्थानीय तहको भूमिकाबारे विभिन्न सुझावहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूले शैक्षिक सुधारका लागि आफ्ना धारणा राख्दै सबै सरकारवाला बीच सहकार्य र समन्वय आवश्यक रहेकोमा जोड दिनुभएको थियो।
समग्र कुराहरू नतिजा पनि पर्छ र विद्यार्थी राम्रो जिपिएमा उत्तीर्ण हुँदैमा चाहिँ नतिजा राम्रो भनेर बुझ्नु पनि भएन।
हामीले क्रमिक रूपमा एससी लगायतका चाहिँ नतिजाहरू, प्लस टूको नतिजाहरू चाहिँ हामीले एकदम उल्लेख्य सुधार गरेका छौँ। अहिले हामीले चाहिँ पालिका स्तरीय परीक्षाहरू लिएर त्यसलाई पनि हामीले व्यवस्थित गरिराखेका छौँ।
समाज रूपान्तरको जिम्मा, सामाजिक परिवर्तनको जिम्मा जुन चाहिँ कहाँ छ भन्दा नेपालका शिक्षकहरूमा छ।
विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न प्रधानाध्यापकको प्रेरणादायी भूमिका महत्त्वपूर्ण हुने भन्दै आपसी सहकार्य, अनुभव आदान प्रदान र निरन्तर अनुगमन आवश्यक रहेको सहभागीको जोड छ।
हामीले हाम्रा विद्यार्थीलाई शिक्षण शैली, शिक्षण क्रियाकलाप, सिकाइ उपलब्धि बढाउँदै गर्दाखेरि हामी जहाँ छौँ हामीहरू सबै चेन्ज हुनुपर्छ। प्रत्येक दिन हामीहरू चेन्ज हुन खोज्यौँ भने परिवर्तन अवश्यम्भावी हुन्छ।
कार्यक्रमले जिल्लामा शैक्षिक गुणस्तर सुधारका लागि साझा धारणा निर्माण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
चिसोले तरकारी बालीमा विभिन्न खालका रोगहरू देखा पर्न थालेपछि कञ्चनपुरका किसानहरू चिन्तित बनेका छन्। चिसोले लगाएको तरकारी बालीमा ढुसी तथा डडुवा रोग देखा पर्न थालेपछि त्यसबाट जोगाउन उनीहरूलाई विषादी किनेर आलु, गोलभेडा लगायतका बालीमा छर्किन थालेका छन्। व्यावसायिक तरकारी खेतीको क्षेत्रफल विस्तार हुँदै गए पनि किसानहरूलाई चिसोमा ढुसी र डडुवा रोगबाट बाली जोगाउन मुस्किल हुने गरेको छ। हप्ता दिनको फरकमा विषादी छर्किनु पर्ने भएकाले उत्पादन लागत खर्च बढ्ने किसानहरूले बताएका छन्। चिसोमा तापक्रम न्यून हुने भएकाले आर्द्रता बढ्न गई जमिनमा रहेको ढुसी सक्रिय भई डडुवा रोगको प्रकोप देखा पर्ने कृषि प्राविधिक धर्मबहादुर साउदले बताउनुभयो। यसबाट जोगिन प्रत्येक 7-8 दिनको फरकमा विषादी छर्किनु पर्ने उहाँको भनाइ छ। जिल्लाको भीमदत्त, दोधारा, कृष्णपुर, बेलौरी लगायतका ठाउँमा किसानले लगाएको आलु, गोलभेडा, काउली, बन्दा लगायतका तरकारी बालीमा डडुवाको समस्या देखिएको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
यस वर्ष बाँके जिल्लामा 35,000 भन्दा बढी परिवारका करिब 1,80,000 नागरिक शीतलहरबाट प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले दिएको जानकारी अनुसार 2082 का लागि तयार गरिएको शीतलहर पूर्व तयारी तथा प्रतिकार्य योजनामा यस वर्षको चिसोमा शीतलहरबाट जिल्लामा 35,572 परिवारका 1,79,220 व्यक्तिहरू प्रभावित हुने पूर्वानुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले बाँकेका सबै स्थानीय तह शीतलहरबाट प्रभावित हुन सक्ने देखिएको जनाउँदै त्यसको सबैभन्दा बढी प्रभाव सहरी भन्दा ग्रामीण क्षेत्रका बासिन्दामा पर्ने देखिएको बताउनुभयो। उहाँले शीतलहरबाट सबैभन्दा बढी प्रभावित हुने पालिकाहरूमा नरेनापुर, राप्ती सोनारी, जानकी, डुडुवा र बैजनाथ गाउँपालिका रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र खजुरा गाउँपालिकामा अन्य पालिकाभन्दा कम प्रभावित हुने अनुमान गरिएको छ। अधिकांश स्थानमा शीतलहरबाट गरिब समुदायका व्यक्तिहरू नै बढी प्रभावित हुने देखिएकाले उनीहरूलाई जोगाउनका लागि विभिन्न उपायहरू अवलम्बन गर्ने तयारी गरिएको जनाइएको छ। सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। आज सुन तोलामा 1,900 रुपैयाँले बढेर तोलाको 2,60,700 रुपैयाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको मूल्यले कीर्तिमान बनाएको हो। हिजो पनि सुनको मूल्यले कीर्तिमान कायम गर्दै तोलाको 2,58,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी 45 रुपैयाँले बढेर तोलाको 3,870 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको मूल्य 3,825 रुपैयाँमा कारोबार भएको थियो। नवौं कोहलपुर मेयर कप तथा 18औं पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद छनौट प्रतियोगिता 2082 को उपाधि कृष्ण मावीले प्राप्त गरेको छ। 15 स्वर्ण सहित कृष्ण मावी च्याम्पियन बन्न सफल भएको हो। आजको समापन कार्यक्रममा कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्यले च्याम्पियन बनेको कृष्ण मावीलाई सिल्ड सहित नगद 75,000 रुपैयाँ, मेडल र प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। प्रतियोगितामा ग्रीन पिस सेकेन्डरी स्कुल 8 स्वर्ण सहित द्वितीय हुन सफल भएको छ भने त्रिभुवन मावी 8 स्वर्ण सहित तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। आधारभूत विद्यालयतर्फ कृष्ण मावी प्रथम, कोहलपुर बागेश्वरी एकाडेमी दोस्रो र निम्बल एकाडेमी तृतीय भएका छन्। प्रतियोगितामा माध्यमिक तहतर्फ 43 विद्यालय र आधारभूत तहतर्फ 10 विद्यालय सहभागी भएका थिए। नगर प्रमुख आचार्यले कोहलपुरलाई खेलकुद हबको रूपमा विकास गर्न खोजिएको बताउनु भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 3 महिना पुरा, निर्वाचन केन्द्रित उच्च स्तरीय राजनीतिक संवाद समिति गठन। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको आचार संहितामा केही नयाँ व्यवस्थाहरू थप, चुनावी खर्च पारदर्शी बनाउने निर्वाचन आयोगको प्रस्ताव। कर्णाली प्रदेश सभाको हिउँदी अधिवेशन अझै अन्यलमा, सरकारले बैठक आह्वान गरे वैकल्पिक व्यवस्था गर्न तयार रहेको सचिवालयको भनाई। चालु आर्थिक वर्षको पहिलो चौमासिकसम्म कर्णाली प्रदेशको 300 आयोजनाहरूको ठेक्का व्यवस्थापन, अझै 253वटा आयोजनाहरू बाँकी। र बाँकीमा यस वर्ष 1,80,000 नागरिक शीतलहरबाट प्रभावित हुन सक्ने पूर्वानुमान, उनीहरूलाई जोगाउन विभिन्न उपायहरूको खोजी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।